खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 14 मा गोजमुमो अनित खेमाको एक सांगठनिक सभा वार्डको सभापति देवराज भण्डारीको अध्यक्षता साथै रोशन लामाको सञ्चालनमा सम्पन्न भएको छ। सभालाई टाउन कमिटी स्वेच्छा कार्की, युवा मोर्चा टाउन कमिटी मूल सचिव बिरेश लामा, गोजमुमो टाउन कमिटी मूल सचिव सूर्यकमल छेत्री, 29 नम्बर समष्टि सभापति पेमेन्द्र गुरुङ, टाउन कमिटि नारी मोर्चा सभापति सबिता कार्की, टाउन कमिटी संयोजक समीरदीप ब्लोन आदिले वक्तव्य राखेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै युवा मोर्चा खरसाङ टाउन कमिटी सचिव बिरेश लामाले आजको सभा विषयमा विस्तृत रूपमा जानकारी गराउँदै हामीले खरसाङ नगरपालिकाका विभिन्न वार्डहरूमा गएर सांगठनिक सभाहरू गरिरहेका छौं र यसै क्रममा हामीले युवाहरूलाई लिएर नयाँ तरिकाले कार्य गर्न तत्पर छौं भनी बताएका छन्।
म जेनरल सेक्रेटरी बिरेश लामा र हामी एक दिन बिचसम्म हाम्रो जुन एउटा अभियान चलिरहेछ, वार्ड पसो अभियान, र हामी प्रत्येक वार्डमा हामी जाँदैछौँ होइन। हामी यसरी देख्छौँ अब वार्डमा अलिक कम्ती युवाहरू जमात कम्ती भएको देख्दैछौँ र हामी उहाँहरूलाई पनि हामी अब सोध्ने गर्दछौँ। हामी खास एक्चुअलीमा चाहिँ त्यसको मेन रिजन चाहिँ के छ, अब युवाहरू चाहिँ अब अगाडि आउनु सकेको छैन होइन। र आज दिनमा चाहिँ हामीले टाउनमा चाहिँ के भन्यो भने हामीले फेरबदल गर्दैछौँ हामीले, जसमा कि अब पुरानो फेस त पुरानो फेसै भयो होइन, अब नयाँ फेसलाई पनि हामीले निकै चान्स दिएछौँ र यसमा चाहिँ हामीले युवतीलाई पनि अब अलिक अगाडि ल्याएर चाहिँ हामीले नयाँ नयाँ प्रोग्राम्सहरू सेट गरिरहेछौँ। जस्तो कि अब टाउनलाई चाहिँ हामीले चाहिँ खरसाङ टाउनलाई चाहिँ अब बेटर खरसाङ बनाउने होइन, ब्युटिफुल खरसाङ अनि अझै पिसफुल खरसाङ बनाउने हाम्रो ठुलो विचार छ। जसमा चाहिँ अब हामी अनित थापाज्यूको पहलमा हामी यसरी लागि परिरहेको छौँ, उसको छत्रछायामा हामी यसरी लागि परिरहेको छौँ र हामी आउँदो युथहरूलाई हामी यही भन्न चाहन्छौँ कि हेर्नुहोस्, तपाईँहरू घरमा बसेर यसरी डिप्रेस भएर होइन त्यसरी नबसिदिने, किनभने तपाईँहरू पनि एउटा फिल्डमा उत्रेर अब अझै राम्रो राम्रो काम गर्न सकिन्छ। अब पार्टीकै थ्रुबाट भनौँ भने हामीले एउटा सोसल वर्क गर्न सकिन्छौँ। हामीले अब बेकारी युथहरूलाई हामीले अब रोजगार बनाउने एउटा थुप्रै अब किसिमको एउटा ट्र्याक रहेछ होइन, त्यो ट्र्याकलाई पनि हामी युवाहरूलाई हामी अगाडि बढाउने छौँ हामी। अरू चाहिँ के भन्नु है, त्यो हामीले कुनै ठोस विचार त हामीले अहिलेसम्म पुगेको छैनौँ। अहिले फिलहाल हामी त्यो युवतीहरूलाई चाहिँ एउटा जमात एउटा टोली बनाएर चाहिँ एउटा युनिट खोलिदिने उहाँहरूको, र त्यसपछि हाम्रै एउटा अन्डरमा उहाँहरूले काम गर्नुहुन्छ होइन। र पछि हामी टाउनमा नै हामी उहाँहरूलाई गाभ्नेछौँ, एउटा टिमवर्कमा हामी चल्नेछौँ। युवा अनि अब युवा भन्ने मतलब अब सबैजना हो नि त, अब युथ भन्ने बित्तिकै अब लेडिज पनि आउँछ, जेन्ट्स पनि आउँछ, तर युवतीको चाहिँ हामीले 18 वर्षदेखि लिएर 40 वर्षसम्मको चाहिँ एउटा एज लिमिट हामीले तोकेको छौँ। अनि तपाईँले भन्नुहुँदैछ अब एउटा नयाँ समीकरणको अब हिजो मात्रै एउटा सेन्ट्रल कमिटीको मिटिङ भएको थियो र सेन्ट्रल कमिटीको मिटिङ बाद चाहिँ मैले यो यस पश्चात चाहिँ मैले के चाल पाएँ भन्दाखेरि 9 तारिक चाहिँ हाम्रो डेट डिक्लेयर भएको छ। त्यसमा चाहिँ हाम्रो अब तपाईँहरूसँग अब एकदम डिस्क्लोज गरिदिन्छु कि अब पब्लिकलाई नै अब डिस्क्लोज गर्ने अब यो समय आइसकेको छ र पब्लिकलाई नै म भन्न चाहन्छु कि हाम्रो नयाँ पार्टी होइन अनि नयाँ फ्ल्याग, पार्टी त हाम्रो त्यही रहन्छ, पार्टीको खालि नामकरण मात्रै चेन्ज भएको अनि हाम्रो झन्डा चेन्ज हुन्छ, त्यति मात्र हो।